धरान चासोकतंनाम काठमाडौँ पनि भ्याइयो, त्यसपछि धरानमा फेरि आइयो। आज छ भने बित्तिकै म चाहिँ आउने बित्तिकै खाजा खाएर फेरि म धरानको चासोकतंनामलाई हिट गर्नुको लागि आइसकेको छु। यहाँनिर सबैजना छ। अब कतिपय मैले चिनेको मान्छेहरू पनि छन् होला होइन, अब हेरौँ छन् भने यहाँनिर सिलाम सागमा त किन्नु पर्यो होइन। सिलाम सागमा चाहिँ कता पाउँछ कि? अब यहाँ चाहिँ यति धेरै मान्छे छन् कि है, हाम्रो धरान त धरान भइहाल्यो होइन। हेर्दै जाउँ, मैले चिनेको मान्छेहरू धेरै छन् होइन। यहाँ रहेछ ल। अब एउटा सिलाम सागमा किन्नु पर्यो होइन, यहाँ सिलाम सागमा किन्नु पर्यो। ए सेवा रहेछ यार। म त आजै आइपुगेको काठमाडौँबाट आएको, फेरि यहाँ प्रोग्राम छ भन्दा फेरि आइहालेको। रितुर त घरमै छ, घरमै छ दिदी। अँ माथि घरमै छन्, आउँदैन उनीहरू त। काठमाडौँको पनि भ्याए, यहाँ पनि भ्याए दिदी। हुन्छ दिदी जस्तो लागेको थियो उताबाट आउँदाखेरि म अघि पर म त्यो चढेर आएको नि दिदी। अँ दिदी हजुर दिदी, एउटा मलाई सिलाम सागमा दिनुहोस् न। यो कुन किन्नु हो तपाईँको?
कुनबाट त्यो कि यस्तो झुन्डेकोबाट कि हो?
त्यो झुन्डेको चाहिँ नकिन्नु पर्यो हौ म।
कुन दिउँ त कलर छान्नु न।
सबै त्यो खालको रहेछ है।
कति पैसा यसको चाहिँ? यसको 200, यसको 150, यसको 100।
यो खालको रहेछ, टोपी पनि रहेछ होइन। एउटा सिलाम सागमा त लाउनै पर्यो।
यो अल्लोको टोपीहरू अलिक राम्रो लाग्छ ल। यो हुन्छ।
यो मलाई दिनुहोस् न, यो चाहिँ, यो होइन, यो चाहिँ दिनुहोस् न, यो साह्रो रातो भएछ, यो दिनुहोस् न ल।
यो
कि केटी कलर हो यो?
होइन केटाकेटी उस्तै यो तपाईँको कोटमा मिल्छ पनि।
ल म एउटा मलाई दिनुहोस्, दुई यो लगाइदिनुहोस् त। लुगाको पसलमा मैले किन्ने भयो होइन। एउटा सिलाम सागमा पनि किन्दैछु है, यहाँनिर लगाइदिनुहुन्छ लुगाले। कति भन्नुभयो लुगा यसको प्राइस?
यसको 150।
150 रहेछ। म लुगालाई 150 चाहिँ दिन्छु है। ल यहाँ चाहिँ धान नाच्ने प्रोग्राम पनि भइरहेछ। मेन गेट यो है, इन्ट्री पोइन्ट यहाँ रहेको छ। धान नाच्ने मैले चिनेको मान्छे चाहिँ कोही पनि भेटेको छैन। यता चाहिँ धान नाच्ने प्रोग्राम भइरहेछ। यो अर्ग्यानिक है।
उज्यालो से
लाले बुरुका साङमा वामा मेन लाले बुरुका साङमा वामा मेन।
चौथो दिन आज धरानकोमा आइसकेको छु म पनि। यहाँ चाहिँ धान नाच्ने क्रम जारी नै छ होइन। यतापट्टि सिलाम सागमा बेच्ने पनि ठाउँ रहेछ। मैले चाहिँ अघि सिलाम सागमा एउटा किनिसकेको छु। यतापट्टि बसिराख्नु भएको छ। यस्तै छ धरानको अहिले चाहिँ झलक चाहिँ। कोही चिनेको मान्छे छ कि भनेर हेर्दैछु होइन, अहिलेसम्म मैले देखेको छैन होइन।
किशोर सुब्बा, धरान 19का ऋतु महादेव, धरान 19का
यतापट्टि जान्छ है।
लगायतले।
कार्यक्रम सफल बनाउनको निम्ति आर्थिक सहयोग गर्नुभएको छ। र अबको केही क्रममा हामी आजको लिम्बुजन्य खेलकुद कार्यक्रमको पुरस्कार वितरण गर्नेछौँ र साँझको समयमा हाम्रो गायनतर्फ प्रथम नेपाली तारा दीपक लिम्बू, कञ्चन तलम, भीम लिम्बू, रूपमान लिम्बू र दुर्गा कुम्साको गायन तथा मनाङ्गो डान्स सेन्टर धरान 15 महादेव चोकको नृत्य रहनेछ र साँझको कार्यक्रम सभा चाहिँ इक्सा मादेन लिम्बूले गर्नुहुनेछ।
यसरी खाने स्टलहरू पनि राखेको रहेछ, टन्नै राखेको रहेछ,
धन्यवाद।
स्टलहरू टन्नै रहेछ क्या।
सेवारो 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 सेवारो। अलिअलि टाढा हुने, अलिअलि नजिक हुने, अलिअलि टाढा हुने, अलिअलि नजिक हुने, अलिअलि शर्माउने, अलिअलि रिसाउने। सोल्टिनीको सोपन साह्रै मन पर्यो, सोल्टिनीकै खातिर ज्यानै हाजिर भो। सेवारो सेवारो छुई बाकन्दी हा हा हा।
अहिले 6:48 बजिसकेको छ है, अझै पनि प्रोग्राम सुरु भएको छैन। यहाँ चाहिँ आउने मान्छेहरू एकदमै धेरै आइसकेका छन्, दर्शकहरू चाहिँ आइसकेका छन्। यहाँ चाहिँ यहाँको माहौल अहिले यस्तो छ, किनभने यो चाहिँ इभिनिङमा मात्रै अलिकति तातिने रहेछ क्या यो, किनभने 19 अगस्ततिर चाहिँ प्रोग्राम सुरु हुने रहेछ। अब म चाहिँ अलिकति चाँडो आएकोले गर्दाखेरि अलिक अब ओइलाउन पो लागिसक्यो धेरै बेर बस्दा बस्दा होइन। अझै पनि अब प्रोग्राम सुरु भएको छैन। यहाँ मान्छेहरू चाहिँ अब लगभग यो चाहिँ ठुलो हल बनाएको रहेछ अहिले चाहिँ, यो हल चाहिँ अहिले भर्न भर्न लागिसकेको छ क्या अहिले। अब औपचारिक रूपमा प्रोग्राम चाहिँ 7 बजी मात्रै सुरु हुने रहेछ। अब 7 बजीसम्म पर्खिनु पर्ने भयो होइन। अब अझै त्यहाँदेखि कति लामो प्रोग्राम हुन्छ, 11 बजीसम्म हुन्छ भनेर भनेको छ यहाँको साथीहरूले भन्नुभएको छ। अब अझै वेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ टिकटक बनाउनेहरू होइन एकदम टन्नै छन्। यतापट्टि सबै स्टलै स्टल छ, लेफ्ट राइट स्टल छ। यतापट्टि यो अब यतापट्टि छ, यतापट्टि पनि स्टल छ, यतापट्टि स्टल छ, टन्नै छ। यहाँ चाहिँ उनीहरूको काम भइराखेको छ, खाने काम पनि भइरहेको छ, आइराख्नु भएको छ। यहाँ चाहिँ अब रातो बत्ती चाहिँ यो बाटो नै ब्लक गरेर यहाँ चाहिँ यतातिर यो खाने ठाउँ सबै स्टलहरू छ क्या यहाँनिर। अब यहाँ बनाउने सुधार साकुवा छ, यतापट्टि भइराखेको छ होइन, बिक्री हुँदैछ होइन। यो बाटो चाहिँ माथिल्लोदेखि यस्तो छ क्या, मटक्क लागेको अब चाहिँ इभिनिङमा चाहिँ देखाउँछु खतरा रहेछ। अहिलेसम्म कार्यक्रम चाहिँ औपचारिक रूपमा सुरु भएको छैन। अब स्टिल टाइम कति 7 बजी मात्रै हुन्छ भने, तर नेपालमा चाहिँ एकदमै अँध्यारो हुँदो रहेछ क्या 7 बजी भने चाहिँ। अहिले चाहिँ लगभग अब 7:30 समथिङ भयो, तर अँध्यारो भइसकेको छ। यहाँ चाहिँ पालम नाच कार्यक्रम भइराखेको छ होइन आफू आफू। यो एउटा यो चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्यो। आउने चाहिँ भव्य आइराखेको छन् मान्छेहरू। किनभने यो नाइट प्रोग्राम रहेछ, मलाई त्यो चाहिँ थाहा भएन क्या त्यो। त्यसले गर्दाखेरि म चाहिँ अलिकति अब जति सक्दो चाँडो डेमै आएको थिएँ। डेमा आउँदाखेरि चाहिँ मान्छे भर्खर आउँदा सुरु गरेको थियो, मलाई कार्यक्रमको बारे जानकारी पनि भएन। अहिले अब नाइटतिर मात्रै आउँदाखेरि राम्रो हुन्छ। यहाँ सबै नाइटतिर मात्रै आइराखेको छ क्या, यस्तो छ यहाँको चाहिँ है।
माहौल चाहिँ एकदम बढ्दो छ। जति राति भयो त्यति चाहिँ यहाँ चाहिँ मान्छे धेरै आउँदो रहेछ धरानमा चाहिँ। यहाँ चाहिँ जति रात पऱ्यो त्यति धेरै मान्छे आउने रहेछ, किनभने अब अघि दिनमा मान्छेहरू त्यति कमी थियो होइन, अहिले लगभग 7:30 जस्तो भइसक्यो। 7:30को टाइममा एकदम धेरै मान्छे आएको छ क्या अहिले। यहाँ भरिएको छ होइन, दिदीबहिनीहरू टन्नै छन् है, टन्नै छन् हेर्नुहोस् है। अब दाजुभाइहरू दिदीबहिनीहरू टन्नै छन्। यहाँको दृश्य चाहिँ यस्तो छ। यहाँ गैर लिम्बूहरू पनि यहाँ उपस्थिति भएको मैले देखेँ, आउनुभएको देखेँ र उहाँहरूलाई पनि मैले सोध्ने चाहिँ जमर्को चाहिँ गरेको छु, तर कसलाई सोध्ने भन्ने चाहिँ भएको छैन कि। धनास कार्यक्रम यहाँनिर भव्य भइराखेको छ होइन, मान्छेहरू पनि आउने चाहिँ एकदमै धेरै भइरहेको छ यहाँनिर। धरान चुम्लुङले आयोजना गरेको यो पाँच दिने चासोकतंनाम कार्यक्रमको म चौथो दिनमा यहाँनिर म पनि सहभागी हुने मौका पाएँ। एकदमै म खुसी लागेको छ र यो एकदमै धेरै यहाँनिर मानिसहरूको उपस्थिति भएको छ। यहाँ तरेबा तरेमा, आदाङबा आदाङबाहरू र अन्य गैर लिम्बूहरू पनि यहाँ आउनुभएको छ। मैले यहाँ देखिरहेको छु होइन। उहाँहरू यो ड्रेस अनड्रेस अथवा यो कल्चरल ड्रेसभन्दा बाहिर आउनुभएका कति अब याक्थुङबाहरू पनि छन् त होइन। त्यहाँदेखि पनि अन्य समुदायको मानिसहरू पनि यहाँ आउनुभएको छ। एकदमै बाक्लो उपस्थिति मैले देखेको छु, यहाँ देखिराख्नु भएको छ होइन। यसले चाहिँ के एउटा सपोर्टिभ गर्छ भने एउटा हामीमा एउटा धार्मिक सहिष्णुता छ र एकले अर्कालाई सम्मान गरिन्छ र अरूको पर्वलाई पनि सम्मान गरिन्छ भन्ने चाहिँ हाम्रो जुन नेपालमा यो चेतना चाहिँ आइसकेको छ। यसले गर्दा यसरी नै सबै नेपालको आदिवासी लगायत सम्पूर्णले आफ्नो चाडपर्व यसरी नै भव्य साथ मनाउनु पर्छ र राज्य तौरबाट पनि यसलाई केही न केही हेरफेर हुनुपर्छ भन्ने मलाई लागेको छ। र अब भोलि चासोकतंनामको अन्तिम दिन, पाँचौँ दिन रहेछ धरानमा। यो चाहिँ अब अघि मैले आयोजक कमिटीबाट जानकारी पाएको थिएँ भने आजको कार्यक्रम अझै सुरु भएको छैन। अहिले बेलुकाको 7 लगभग 40 भइसक्यो र वा पनि भएको छैन र हामी स्टिल वेटिङ गरेको छु। म चाहिँ आज झन्डै 3:30तिर आएको थिएँ दिनमा। अब 3:30तिर आए पनि प्रोग्राम चाहिँ स्टिल सुरु नगरेकोले गर्दाखेरि म अब 9 बजीसम्म चाहिँ मैले बस्ने विचार गरेको छु। हेरौँ अब कस्तो प्रोग्राम देखाउनुहुन्छ होइन धरान चुम्लुङले। अब यहाँ पानी पर्छ होइन, यहाँनिर पानी आउला, कुनै किसिमको केही भन्ने चाहिँ यहाँनिर कुनै हावाहुरी आउला भन्ने छैन। यहाँ चाहिँ अलिकति अब धरानको वेदर पनि अलिकति अब काठमाडौँको भन्दा अलिकति अब ठिक्कको छ भनौँ न, न्यानो नै छ। त्यसले गर्दाखेरि अब शीत पर्छ भन्ने पनि छैन, किनभने यो सबै माथि अलमोस्ट प्रोटेक्सन लागेको छ। यसरी ठुलो प्रोटेक्सन लाएर हल जस्तो बनाएको रहेछ। त्यसले गर्दा यो अगाडिपट्टि स्टेज छ होइन, यहाँनिर प्रोग्राम अब औपचारिक रूपमा स्टिल सुरु भएको छैन। अब यो औपचारिक प्रोग्रामको वेटिङमा स्टिल म पनि बसिरहेको छु। अब यो औपचारिक प्रोग्राम भएपछि यहाँ सायद अलिकति माहौल तातिन्छ होला, सांस्कृतिक कार्यक्रम हुन्छ होला भन्ने मैले पूर्ण रूपमा आशा गरेको छु। मलाई प्रोग्रामको सेड्युल कुनै पनि उपलब्ध छैन, मैले कसैबाट पनि जानकारी लिएको पनि छुइनँ होइन। अब किनभने मैले यो धरानमा चाहिँ आएँ, अब आयोजक कमिटीको मान्छेहरू मैले नचिनेको मान्छेहरू एकदम धेरै पाएँ होइन। र यतातिर हेर्दाखेरि पनि मैले प्रायः चाहिँ चिनेको छुइनँ क्या मैले, किनभने एक दुईजना चिनेकोहरू छ। अनि यहाँ चाहिँ प्रायः नचिनेको मान्छेहरू धेरै रहेछ। काठमाडौँमा चाहिँ अलमोस्ट हाम्रो कम्युनिटीको नै मान्छेहरू धेरै थिए। यहाँ चाहिँ प्रायः यो जुनै फेस हेऱ्यो भने म चिन्दिनँ, यो दिदीबहिनीलाई पनि चिन्दिनँ, दाजुभाइलाई पनि चिन्दिनँ, यता बसेकोलाई पनि चिन्दिनँ होइन। यहाँ चाहिँ एकदमै अब मलाई चाहिँ नौलो लागिरहेछ। यहाँ तोङबा पनि छ होइन, पक्का यो चाहिँ अर्ग्यानिक तोङबा हो। यो चाहिँ भालुबाँस भन्छ यसलाई चाहिँ, भालुबाँसको तोङबा है। म चाहिँ तोङबा चाहिँ पिउँदिनँ, तर जस हाम्रो यो कल्चरमा चाहिँ एकदम समावेश छ यो भालुबाँसको तोङबा। अब अन्य समुदायको पनि यहाँ आइराख्नु भएको छ अहिले होइन, पक्कै पनि अन्य समुदायको होला होइन। जस अब सबैलाई रमाइलो मनपर्छ। अब अझै कार्यक्रम हुन्छ यहाँनिर, कुनै पनि छैन जस उहाँहरूले हात समातेर धानातिर भएको छ होइन। यहाँनिर अब सानो सम्बन्ध पनि केलाउने छैन होला, एकले अर्कालाई चिन्नु पनि भएको छैन कि जस्तो लाग्छ मलाई चाहिँ। त्यस यहाँ गोलाबद्ध रूपमा भएर जस धान नाच्ने कार्यक्रम भइराखेको छ। आफू आफू भनिराख्नु भएको छ, एकले अर्काले भनेको पनि सुन्नुभएको छैन। यहाँको स्थिति चाहिँ अहिले माहौल चाहिँ यस्तो छ क्या। यहाँ चिम्लुङमा चाहिँ अन्य समुदायबाट पनि आउनुभएको छ। अन्य समुदायको लाई कस्तो लागिराखेको होला, उहाँहरूलाई पनि मैले सोध्ने जमर्को गरिरहेको छु होइन। के भन्नुहुँदो रहेछ होइन, यहाँ दाइलाई मैले सोध्ने जमर्को गरेको छु, अब के भन्नुहुन्छ उहाँलाई।
ढाका चलेको सबै अगाडि आउनु अपेक्षा गर्दछ जहिले तपाईँहरू आकाशैमा हेरेर घराइको छ है।
कलाकार हुनुहुन्छ। उहाँको भर्खरै एकदमै लोकप्रिय गीत रहेको छ, चिसो चिसो छ मौसम।